स्मल लेटरको प्रयोग नगर्नु, यस्तो ए नलेख्नु, यस्तो बी नलेख्नु, यस्तो सी नलेख्नु, यस्तो डी नलेख्नु। तपाईँले लेख्दाखेरि कि ए लेख्न पर्यो, कि बी लेख्न पर्यो, कि सी लेख्न पर्यो, कि डी लेख्न पर्यो। अलिकति क्लियरली लेख्न पर्छ लेख्दाखेरि चाहिँ है। तपाईँले ए लेख्नुभयो, फेरि ए लेखेको कुरालाई फेरि यस्तो गरेर फेरि यो गरे तपाईँको चेकअप हुँदैन। यस्तो कुरा चाहिँ तपाईँको ए हो कि बी हो भन्ने कुरामा चाहिँ कन्फ्युज पार्न भएन। तपाईँले लेख्दाखेरि क्लियरली लेख्ने, ए लेख्ने होइन, बी लेख्ने, सी लेख्ने, डी लेख्ने। यसरी तपाईँले चाहिँ सबैभन्दा पहिले अब्जेक्टिभमा चाहिँ कहिल्यै पनि स्मल लेटरको प्रयोग नगर्नु होला, तपाईँले क्यापिटल लेटर प्रयोग गर्नुपर्छ है। अनि ठिक छ। अनि तपाईँले चाहिँ जान्नुपर्ने कुरा के छ भन्दाखेरि जब तपाईँको सब्जेक्टिभ आउँछ नि, सब्जेक्टिभ आउँदाखेरि तपाईँले साइडमा लाइन तान्न पनि सक्नुहुन्छ, होइन भने तपाईँले चाहिँ साइडको कपीलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, फोल्ड गर्नुहोस् है। फोल्ड गरिसकेपछि तपाईँको लाइन साइड साइडमा मात्र नतान्नुहोस्, तपाईँको तलमाथि पनि तपाईँले के गर्नु होला, लाइन तान्नु होला है। लाइन तान्ने, तपाईँको यो लाइनले के भन्छ, म यो लाइनभन्दा तल यता लेख्दिनँ, यो लाइनभन्दा उता लेख्दिनँ, यो लाइनभन्दा माथि लेख्दिनँ, यो लाइनभन्दा तल लेख्दिनँ भन्छ। भनेपछि तपाईँले यो लाइनभन्दा बाहिर लेख्न पाउनु भएन। तपाईँले जस्तै अब नेपाली लेख्दै हुनुहुन्छ भने तपाईँले के लेख्नु पर्यो, प्रश्न नम्बर के लेख्नु पर्यो, प्रश्न नम्बर के लेख्नु पर्यो, 1 लेख्नु पर्यो, अथवा प्रश्न नम्बर 1 को उत्तर लेख्नु होला। अनि यसरी मुनि चाहिँ के गर्नु होला, अन्डरलाइन लेख्न पर्यो। जस्तै अब तपाईँको चाहिँ नेपाल आर्मी भनेर आयो क्वेसन चाहिँ है, तपाईँको चाहिँ नेपाल आर्मी भनेर आयो, हेर्नुहोस् त नेपाल आर्मीको बारेमा निबन्ध लेख्न आयो। नेपाल आर्मी भनेर चाहिँ तपाईँले के गर्नु पर्यो, यसरी लेख्ने, प्रश्न नम्बर 1 को उत्तर नेपाल आर्मी, तपाईँले सानो इन्भर्टेड कमाभित्र राख्ने, यसलाई पनि तपाईँले के गर्नु पर्यो, अब दुईटा लाइन तानेर लेख्ने है। अब तपाईँले सुरु गर्दाखेरि कहिले पनि यहाँबाट नगर्ने, जहिले पनि सुरु गर्दाखेरि अगाडिको यति स्पेस छोडेर यहाँबाट सुरु गर्नुहोस्, यहाँबाट मजाले यहाँसम्म लेख्नुहोस् है। अब लेख्दाखेरि चाहिँ कहाँबाट लेख्नुहोस्, यहाँबाट लेख्नुहोस् यसरी, हेर्नुहोस् त यसरी मजाले यहाँबाट लेख्ने। अनि सेकेन्ड प्याराग्राफ तपाईँको चाहिँ लेख्नु पर्यो भन्दाखेरि तपाईँको फेरि यहाँ माथि सिधा यहाँनिरबाट तपाईँको सेकेन्ड प्याराग्राफ सुरु हुनु पर्यो यसरी, हेर्नुहोस् त यहाँनिरबाट तपाईँको के हुनु पर्यो, सेकेन्ड प्याराग्राफ सुरु हुनु पर्यो। अनि फेरि लेख्दाखेरि अब यहीँबाट आउनु पर्यो। तपाईँको प्याराग्राफ चेन्ज गर्दाखेरि यो माथि जता छ त्यसको सिधा तल यसरी हेर्नुहोस् त, यो तपाईँको के हुनु पर्यो, प्याराग्राफ पनि सिधा हुनु पर्यो। सबै क्वेसनमा तपाईँले यसरी लेख्नुहोस्, अन्डरलाइन हाल्न नछोड्नुहोस्, मेन मेन कुरालाई तपाईँले हाइलाइट गर्न नछोड्नुहोस् होइन। तपाईँले हाइलाइट गरे पनि हुन्छ, अथवा तपाईँले मेन कुरालाई चाहिँ तपाईँले यसरी एउटा कोष्ठभित्र बाक्सभित्र राख्दा पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो जाँचकीको सबैभन्दा पहिले आँखै कहाँ पर्छ, तपाईँले हाइलाइट गरेको कुरामा पर्छ। अनि वाउ यो अलिकति बेस्ट छ है भन्ने कुरा चाहिँ त्यता फिल हुन्छ, तपाईँलाई चाहिँ अलिकति के हुन्छ, हेर्ने दृष्टिकोण पनि फरक हुन्छ है। ल अब योभन्दा धेरै कुराहरू छैनन्। म्याथमा पनि त्यही हो। म्याथमा तपाईँले चाहिँ जस्तै अब तपाईँलाई गुणन गर्न आउला है, जस्तै तपाईँलाई चाहिँ हेर्नुहोस् त 15 र कसको, 15 र 23 को गुणन गर्न आयो। तपाईँले 15 र 23 को गुणन गर्न आयो भनेपछि हेर्नुहोस् त 3 पञ्चे 15 को 5 गर्नुभयो, एक हात लाग्यो, 3 एकन 3 एकै के भयो, 4 भयो, 5 दुना 10 को 0 है, एक बाँकी, 2 एकन 2 एकै 3। हेर्नुहोस् त यसरी तपाईँले यसरी लेख्ने, अनि लेख्दाखेरि यहाँ प्लस गर्न नछुटाउनु है, 5 को 5 लेख्ने, 4 को 4 लेख्ने, तपाईँको 3 को 3 लेख्ने, तलपट्टि उत्तर भनेर कसरी लेख्ने, फेरि उत्तर लेख्ने 3 है, त्यसपछि 4 अनि 5 यस्तो लेखेर तपाईँले यसरी बाक्सभित्र राख्ने। अनि तपाईँले यसरी लेख्दा अझ अरूको भन्दा के हुन्छ, तपाईँको फरक पनि हुन्छ, अलिकति अरूको भन्दा बेस्ट पनि हुन्छ। यसरी बाक्समा राख्ने बानी तपाईँले नछुटाउनु होला, ठिक छ। तपाईँको यसरी उत्तर है। अब कहिलेकाहीँ तपाईँले यहाँ माथि 3 4 5 लेख्नुभयो, तर उत्तर लेख्दाखेरि 3 4 6 पनि लेखेको देखिन्छ, त्यस्तो तपाईँले चाहिँ गर्नु भएन है। ल ठिक छ, तपाईँले यसरी मेन मेन कुराहरूलाई हाइलाइट गर्नु होला, साइडमा लाइन तान्नु होला, तपाईँले अन्डरलाइन गर्न नछुटाउनुहोस् होइन। तपाईँको चाहिँ क्वेसन आन्सर लेख्दाखेरि चाहिँ प्रश्न नम्बर भने। नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, जीके प्रशिक्षक। म आजको यस भिडियोमा नेपाली सेनाको सैन्य दर्जालाई चाहिँ अन्तिम अवस्थामा है, मैले चाहिँ तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, म 125 वटा जीके प्रश्न लिएर फेरि उपस्थित हुनेछु भनेको थिएँ। म त्यही कुरालाई लिएर आज उपस्थित भएको छु है। तपाईँहरूको इक्जाम आउँदैछ अबको यही 31 गते, यानि कि तपाईँको चाहिँ अब हाम्रो स्याटरडे चाहिँ तपाईँहरूको इक्जाम छ। तपाईँहरू सबैको इक्जाम चाहिँ एकदमै फलदायी र तपाईँहरूले सोचेको जस्तो होस्। तपाईँहरूले चाहिँ धेरै धेरै शुभकामना छ है। तपाईँहरूले चाहिँ के कसरी हामीले चाहिँ इक्जाममा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ तलपट्टि, सर हामीले इक्जाममा कसरी लेख्ने है, यसको बारेमा पनि एउटा भिडियो बनाइदिनुहोस् भन्नुभएको थियो। म तपाईँलाई चाहिँ यो भिडियो सकिसकेपछि लास्टमा चाहिँ तपाईँहरूले चाहिँ हामीले इक्जाममा कसरी लेख्ने है भन्ने कुराहरूको बारेमा पनि तपाईँलाई जानकारी दिनेछु। मैले धेरै ढिलो नगरिकन म अब भिडियोतिर जान्छु। हामीले यो 25 वटा जीके क्वेसनहरू है तपाईँहरूको एकदमै महत्त्वपूर्ण छ। यी जीके क्वेसनहरू सल्भ गरिसकेपछि मैले अन्तिममा तपाईँहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ इक्जाममा लेख्ने त, नेपालीमा कसरी लेख्ने, तपाईँको इङ्ग्लिसमा कसरी लेख्ने, यी सबै कुराहरूको बारेमा म तपाईँहरूलाई लास्टमा जानकारी दिनेछु है त। ल अब हामीहरू भिडियोतिर जाऊँ साथीहरू। ल अब तपाईँहरूलाई चाहिँ 25 जीके क्वेसनको बारेमा म तपाईँहरूलाई चाहिँ मैले अस्ति नै भनिसकेको थिएँ है, म लास्ट एक सेट लिएर आउनेछु भनेर। अब त्यही सेटको बारेमा आज हामी डिस्कस गर्नेछौँ साथीहरू है त। ल अब तपाईँहरूको चाहिँ मैले भनिसकेँ पर्सि इक्जाम छ, एकदमै ध्यान दिएर है राम्रो तरिकाले चाहिँ तपाईँहरूले इक्जाम दिनु होला है। मैले तपाईँहरूलाई चाहिँ फर्स्ट क्वेसन यसरी राखेको छु साथीहरू। कहिलेकाहीँ हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जबाट तपाईँहरूलाई यस्तो क्वेसन पनि आउन सक्छ। हेर्नुहोस् त यहाँनिर के भनेको छ, तलका मध्ये विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। हेर्नुहोस् त तपाईँले चाहिँ तलका मध्ये विश्व सम्पदा सूचीमा सूचीकृत, हेर्नुहोस् त हामीलाई अप्सन एमा चाहिँ के दिएको छ, चितवन पनि दिएको छ, अप्सन बीमा सगरमाथा दिएको छ, अप्सन सीमा रारा दिएको छ, अप्सन डीमा ए र बी दुवै दिएको छ। अब हामीले इक्जाममा के गर्छौँ भन्दाखेरि साथीहरू हामीले सिधै चितवन देख्छौँ है, चितवन देख्ने बित्तिकै हामीले चाहिँ आन्सर सिटमा चाहिँ ए लेखिहाल्छौँ है। त्यस्तो नगर्नु होला, पहिले मजाले क्वेसन पढ्ने, मजाले आन्सर हेर्नु पर्यो, त्यसपछि तपाईँले चाहिँ फाइनल्ली कुन आन्सर चाहिँ यसको ठिक आन्सर हो भन्ने कुरा बुझिसकेपछि मात्र तपाईँहरू के गर्नु होला, अप्सन लेख्नु होला। यत्तिकै तपाईँले चाहिँ खालि क्वेसन पढ्नुभयो, फर्स्टमै अप्सन ए चितवन देख्नुभयो अनि हान्न नथाल्नु होला। त्यसरी हान्यो भने तपाईँको के हुन्छ, मिस्टेक हुन्छ। तपाईँले पुरै अप्सन पनि पढ्न पर्यो। अब यसरी हेर्दाखेरि तपाईँको आन्सर के हुन्छ, ए र बी दुवै भन्ने हुन्छ साथीहरू है त। आन्सर के हो, डी हो, ए र बी दुवै। अब हेर्नुहोस् त मैले तपाईँलाई चाहिँ यहाँनिर दुइटै नेसनल पार्कको चाहिँ चित्र पनि राखेको छु। तपाईँको सगरमाथा नेसनल पार्क है, यो सगरमाथा नेसनल पार्क तपाईँको चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ है, यसको स्थापना 2000 कति सालमा, 2032 सालमा भए तापनि विश्व सम्पदा सूचीमा सूचीकृत कहिले भएको थियो, सन् तपाईँको 1979 मा चाहिँ के भएको थियो, विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो भनेर मैले तपाईँहरूलाई भनेको छु है। स्थापना 2032 बिएसमा भए तापनि तपाईँको चाहिँ के भएको हो त, सन् 1979 मा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भयो। यो भनेको चितवन नेसनल पार्क, यसको स्थापना विक्रम सम्वत 2030 सालमा भए तापनि यो विश्व सम्पदा सूचीमा सूचीकृत कहिले भएको थियो भनेपछि तपाईँले चाहिँ सन् 1984 मा। हेर्नुहोस् त तपाईँको पहिले चाहिँ के हो सगरमाथा, पछि चाहिँ के हो चितवन हो है। हामीलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भने पनि हामीले के भन्न पर्यो, चितवन होइन साथीहरू है। किन भन्दाखेरि चितवन स्थापना पहिले भए तापनि यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत के भएको पछि भएको भन्ने कुरा तपाईँले बुझ्नु होला। मैले यहाँ डेट पनि लेखिदिइसकेको छु। यसको आन्सर चाहिँ हाम्रो के हुन्छ, ए र बी दुवै, र पहिलो कुन हो भने सगरमाथा, पछिल्लो कुन हो भने हामीले के भन्छौँ, चितवन भन्छौँ साथीहरू है। हाम्रो नेपालबाट 10वटा सम्पदा के भएका छन्, विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। त्यसमा चाहिँ 8वटा चाहिँ के छन्, तपाईँको चाहिँ धार्मिक तथा सांस्कृतिक सम्पदाहरू छन्, दुईटा चाहिँ के हुन् त प्राकृतिक सम्पदा हुन्। तपाईँहरूले यसरी बुझ्नु होला है त। ल तपाईँको पहिलो क्वेसनको आन्सर के हुन्छ त साथी हो, हाम्रो ए र बी दुवै, चितवन पनि हो। चितवन कति भने मैले 1984, सगरमाथा भने 1917। हेर्नुहोस् त यसरी पहिले सगरमाथा पछि कुन हो त चितवन है त। ल अब हामी दोस्रो क्वेसनमा जाऊँ साथीहरू। यो एकदमै महत्त्वपूर्ण छ साथीहरू। तपाईँहरूले हेर्नुहोस् त के भनेको छ, नेपालका नदीनालाबाट कति जलविद्युत उत्पादन गर्न सकिन्छ भनेको छ। एकदम महत्त्वपूर्ण क्वेसन। तपाईँको अप्सनमा 42,000 मेगावाट छ, हेर्नुहोस् त 42,000 मेगावाट छ, 81,000 मेगावाट छ, 82,000 मेगावाट छ, 83,000 मेगावाट छ। तपाईँको आन्सर के हुन्छ त 83,000 मेगावाट हुन्छ। तर हामीले यही क्वेसन चाहिँ है नेपालमा चाहिँ आर्थिक तथा प्राविधिक हिसाबले कति जलविद्युत उत्पादन गर्न सकिन्छ भनेपछि मात्र हामीले 42,000 मेगावाट हान्ने हो। हामीसँग भएको पैसा र हामीसँग भएको टेक्नोलोजीका आधारमा हामीले कति मेगावाट, 42,000 मेगावाट। तर हामीसँग भएको पानी है, हामीसँग भएको नदी नालाकाबाट हामीले कति भन्दाखेरि तपाईँको 83,000 मेगावाट। हेर्नुहोस् त एक नम्बरमा हामीले सबैभन्दा बढी कर्णाली नदीबाट निकाल्न सक्छौँ। कर्णाली नदीबाट कति मेगावाट भनेपछि तपाईँको 32,000 मेगावाट भन्छौँ है, 32,000 मेगावाट कर्णालीबाट। त्यसपछि तपाईँको दोस्रो नम्बरमा हामीले कोशी भन्छौँ। कोशी नदीबाट कति मेगावाट निकाल्न सकिन्छ भनेपछि तपाईँको चाहिँ 22,000 मेगावाट छ है। त्यसपछि तेस्रो नम्बरमा हाम्रो के छ त गण्डकी। यी तीन ठुला नदी हेर्नुहोस् त, तीन ठुला नदीबाट हामीले चाहिँ कति भन्दाखेरि लगभग लगभग 75,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्छौँ यसरी है। अनि अन्य नदीनालाबाट हामीले कति हजार त 8,000 मेगावाट, अन्य सानातिना नदीनालाहरू छन् नि हो। यसरी हाम्रा नेपालका नदीनालाबाट कति मेगावाट भन्दाखेरि हामीले 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्छौँ साथीहरू। त्यही कुरा मैले के भने आर्थिक तथा प्राविधिक हिसाबले हामी कति हजार मेगावाट भन्दाखेरि 42,000 मेगावाट भन्नु होला। तपाईँलाई नदी नालाबाट यस्तो क्वेसन पनि आउन सक्छ। नदी नालाबाट मैले भनिसकेको छु, तपाईँले चाहिँ सहायक नदीहरू नछोड्नु होला है। कसको सहायक नदी कुन हो मैले तपाईँलाई चाहिँ सूत्रबद्ध भएर त दुली तासुई भनेर लेखाएको छु है। तपाईँले चाहिँ मैले चाहिँ त्रिबुद्ध ममासेका भनेर लेखाएको छु। त्यसपछि कर्णालीको त तपाईँलाई सजिलै छ, तपाईँको चाहिँ सानो भेरी ठुलो भेरी है। त्यसपछि गएर तपाईँको चाहिँ हुम्ला कर्णाली, मुगु कर्णाली, सानो भेरी ठुलो भेरी, त्यसपछि बुढीगङ्गा, सेतीगङ्गा, तिला भनेर मैले लेखाइसकेको छु। त्यो केही पनि गाह्रो छैन। तपाईँको ठुलो सहायक नदी, सानो सहायक नदी त्यो सबै हेर्नुहोला। तपाईँको उद्गम स्थलमा चाहिँ मैले तपाईँलाई कोशी, विशेष गरी कोशी नछोड्नु, दरौदी नछोड्नु, त्रिशुली नछोड्नु, अनि भोटमा मुहान भएका नदीहरू नछोड्नु, अनि हाम्रो चाहिँ भारतमा कुन नदीलाई के नामले चिनिन्छ ती कुराहरू नछोड्नु भनेको छु है। मैले धेरैजना साथीले पढाइसकेको छु यो कुरा चाहिँ। जो साथीले पढ्नु भएको छैन, तपाईँहरूसँग नोट छैन, तपाईँले चाहिँ मलाई म्यासेज गर्नुहोला, म तपाईँलाई चाहिँ त्यसको नोट प्रोभाइड गराइदिन सक्छु है त। ल हाम्रो आन्सर के हो साथीहरू? डी हो है त। अब हामी अगाडि जाउँ साथीहरू। हाम्रो क्वेसन नम्बर 3 मा चाहिँ नेपालका कति प्रदेशले भारत र चीन दुवै देशलाई छुन्छन् भनेको छ है। तपाईँलाई चाहिँ मैले यसरी म्याप राखेको छु, हेर्नुहोस् त नेपालका कति प्रदेशले नेपाल र चीन, हेर्नुहोस् त 1 नम्बर प्रदेशले दुइटैलाई छुन्छ है, तपाईँको 3 नम्बर प्रदेशले दुइटैलाई छुन्छ, किनकि हेर्नुहोस् त यहाँ अलिकति चितवनले छोयो नि त यहाँ तलपट्टि। त्यसपछि गएर हाम्रो प्रोभिन्स नम्बर गण्डकी प्रदेशले पनि दुइटैलाई छुन्छ, नवलपुरले तल कसलाई छोयो, भारतलाई माथि चीनलाई त धेरैले छोए। त्यसपछि गएर हाम्रो यो हेर्नुहोस् त सुदूरपश्चिम प्रदेशले के गर्यो त भन्दाखेरि दुवै देशलाई छोयो। हेर्नुहोस् त हाम्रो 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर, 7, तपाईँको चाहिँ कोशी, हाम्रो बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश भनेपछि हामी के भन्छौँ, चारवटा प्रदेशले भारत र चीन दुवै देशलाई छुन्छन् है। तपाईँको चाहिँ हेर्नुहोस् त चीनलाई मात्र छुने भनेपछि हाम्रो कर्णाली प्रदेश, भारतलाई मात्र छुने भनेपछि 2 र 5 25 है, तपाईँको 2 र 5 25 भनेर सम्झिनु भनेको थिएँ मैले। तपाईँको मधेस र हाम्रो लुम्बिनी प्रदेशले के गर्छन्, भारतलाई मात्र छुन्छन्, त्यो कुरा बुझ्नु होला। अनि दुवैलाई छुने कति रहेछन् त, चारवटा रहेछन्। तपाईँले यसरी म्याप राखेको छ, मजाले यो म्याप अनुसार तपाईँले आफूलाई चाहिँ मजबुत बनाउन सक्नुहुन्छ है त। अब तपाईँको भित्री मधेसमा कति जिल्ला पर्दछन्, एकदमै इम्पोर्टेन्ट क्वेसन। मैले तपाईँहरूलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि उसीमा चिन दासु भनेको थिएँ, उसीमा चिन दासु। हेर्नुहोस् त भित्री मधेसमा कतिवटा जिल्ला छन् त भन्दाखेरि हामीले के भन्न पर्यो, 7वटा जिल्ला छन् है। यसरी उसीमा चिन दासु हामीलाई कहिलेकाहीँ तलका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो अथवा तलका मध्ये भित्री मधेसमा पर्ने जिल्ला कुन हो भनेर पनि हामीलाई क्वेसन सोधिदिन सक्छ। हेर्नुहोस् त उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत। यसरी हेर्नुहोस् त तपाईँको यहाँनिरबाट गयो, उदयपुर आयो, सिन्धुली आयो, मकवानपुर आयो, चितवन आयो, नवलपुर आयो, त्यसपछि दाङ आयो, अनि हाम्रो सुर्खेत। हेर्नुहोस् त यसरी 1 2 हो, 2 3 4, त्यसपछि 5 अनि 6, यसरी 7वटा। हेर्नुहोस् त यी 7वटा जिल्लालाई हामीले के भन्छौँ, भित्री मधेसका जिल्ला भन्छौँ। यो सबैभन्दा पूर्वमा पर्ने कुन हो उदयपुर, सबैभन्दा पश्चिममा पर्ने कुन हो सुर्खेत। अनि त्यसपछि भित्री मधेसले नेपालको जम्मा भूभागको चाहिँ 1.5, 8.5% भूभाग ओगट्दछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु होला है त। ओके ल यसरी भित्री मधेस तपाईँको चाहिँ हेर्नुहोस् त यहाँनिरबाट मैले भनिसकेको छु, यो तपाईँले म्यापमा सजिलो होस् भनेर राखेको हो। यसको आन्सर के हुन्छ, 7 हुन्छ है। भित्री मधेसमा यही तपाईँले भित्री मधेसमा पर्ने जिल्लालाई पनि तपाईँको क्लस्टरमा बाँडेको छ, पूर्वी भित्री मधेस, त्यसपछि मध्य भित्री मधेस, पश्चिमी भित्री मधेस, त्यसपछि मध्य पश्चिमी भित्री मधेस भनेर 4 भागमा। हेर्नुहोस् त यो सुर्खेतलाई चाहिँ मध्य पश्चिमी भन्छ, तपाईँको दाङलाई चाहिँ पश्चिमी भन्छ, हाम्रो चाहिँ यो नवलपुर, चितवन र मकवानपुरलाई चाहिँ के भन्छ, मध्य भित्री मधेस भन्छ, सिन्धुली र उदयपुरलाई हामीले के भन्छौँ, पूर्वी भित्री मधेस भनेर भनिन्छ है। ल त्यसपछि तपाईँको 5 नम्बर प्रदेश हेर्नुहोस् त ललितपुरको खोकनादेखि बाराको निजगढसम्मको सडकलाई के नामाकरण गरिएको छ भनेको छ। तपाईँको यसको आन्सर के हो भन्दाखेरि यसको आन्सर कान्तिपथ होला त, त्रिभुवन हो त साथीहरू, त्रिभुवन त होइन। तपाईँको कान्तिपथ त काठमाडौँदेखि वीरगञ्जसम्मको हो, त्रिभुवन भनेको चाहिँ त्रिपुरेश्वर काठमाडौँदेखि सिर्सिया पर्सासम्मको हो। तपाईँको बीपी भनेको त हामीलाई थाहा छँदैछ धुलीखेल होइन, त्यसपछि हाम्रो यो तराई जोड्ने यो पनि। तर हाम्रो यसको आन्सर चाहिँ के हो भन्दाखेरि तपाईँको काठमाडौँ तराई द्रुत मार्ग हो आन्सर है। मैले तपाईँलाई भनिसकेको छु यो नेपाली सेनाले निर्माण गरिरहेको राष्ट्रिय गौरवको आयोजना हो है। यसको लम्बाइ कति छ मैले हिजो पनि भनेको थिएँ, 70.9 किलोमिटर के छ यसको लम्बाइ छ है। यो कहाँदेखि कहाँसम्म तपाईँको आइसक्यो, ललितपुरको खोकनादेखि कहाँसम्म, बाराको निजगढसम्म। हेर्नुहोस् त ललितपुरको खोकनादेखि बाराको निजगढसम्म कति किलोमिटर, 70.9 किलोमिटर। तपाईँको कतिवटा जिल्ला जोड्ने भनेको थिएँ मैले, 4वटा, ललितपुर, काठमाडौँ, मकवानपुर, बारा। नेपाली सेनाले निर्माण गरिरहेको राष्ट्रिय गौरवको आयोजना हो। यसको नारा छ आजको सुरुवात, के अरे भोलि, के अरे आजको सुरुवात भोलिको आधार भन्ने यसको नारा नै छ है त साथीहरू। ल ठिक छ, अब अगाडि जाउँ। तपाईँको से फोक्सुन्डो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? मैले तपाईलाई भनेको छु 4 जिल्लामा पर्ने, 4 जिल्लामा पर्ने चितवन, त्यसपछि गएर शिवपुरी, हाम्रो खप्तड। 3 जिल्लामा पर्ने पनि भनेको छु, 3 जिल्लामा पर्ने लाङटाङ, त्यसपछि पर्सा अनि हाम्रो बाँके। त्यसपछि तपाईँको चाहिँ 2 जिल्लामा पर्ने, 2 जिल्लामा पर्ने चाहिँ से फोक्सुन्डो है, त्यसपछि रारा, त्यसपछि हाम्रो मकालु बरुण। 1 जिल्लामा पर्ने सगरमाथा अनि हाम्रो गइसकेपछि बर्दिया, शुक्लाफाटा। यसरी मैले तपाईँलाई चाहिँ पढाइसकेको छु। तर अब हामीलाई सोध्यो कि से फोक्सुन्डो, से मुडो भनेको थिएँ तपाईँलाई चाहिँ है। से मुडो भनिसकेपछि तपाईँको मुगु र डोल्पा हुन्छ यसको आन्सर। से मुडो भनेको मुगु र डोल्पा। तपाईँको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कहाँ पर्छ त? मुगु र डोल्पा जिल्लामा पर्दछ भन्ने कुरा तपाईँले बुझ्न पर्यो है त। ल, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। त्यसपछि 7 प्रदेशमा जम्मा सांसद कति हुन्छन् भनेपछि हामीले के भन्नु पर्यो साथीहरू? 7 प्रदेशमा जम्मा सांसद 550 जना हुन्छन्। मैले हिजोको भिडियोमा यसको डिटेल कुरा गरिसकेको छु। यो 550 मा पनि तपाईँको प्रत्यक्ष हुन्छन् है, प्रत्यक्ष हुन्छन्। तपाईँलाई कति भनेको छु त मैले? 330 भनेको छु है। त्यसपछि समानुपातिक भनेको छु, समानुपातिक कति भनेको छु त साथी हो? समानुपातिक 220 भनेको छु है। सबैभन्दा बढी सांसद भएको प्रदेश कुन हो? बागमती प्रदेश 110 जना। सबैभन्दा कम सांसद भएको प्रदेश कुन हो? कर्णाली प्रदेश जम्मा 40 जना। मैले तपाईँलाई हिजो डिटेलली भनिसकेको छु। 7 प्रदेशमा जम्मा निर्वाचन क्षेत्र कति छन् भने पनि हामीले के भन्छौँ? 330 वटा निर्वाचन क्षेत्र भन्छौँ साथीहरू है त। ल, अब हामी अगाडि जाउँ। तपाईँको चाहिँ सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो भनेको छ है। तपाईँको सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो त? तपाईँको कोशी प्रदेश हो। कोशी प्रदेशमा 88 वटा गाउँपालिका छन्। सबैभन्दा कम गाउँपालिका भएको प्रदेश कुन हो? कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश दुइटैमा बराबर छन्, 54 54। तपाईँको बागमती होइन, लुम्बिनी पनि होइन, मधेस पनि होइन है त। ल, यसरी कोशी प्रदेशमा 88 वटा के छन्? गाउँपालिका छन्। अर्को राष्ट्रिय सभामा कतिजना सदस्य हुन्छन् हेर्नुहोस् त, यो पनि मैले हिजो भनिसकेको छु। तपाईँलाई राष्ट्रिय सभामा कति सदस्य हुन्छन्? 59 जना सदस्य हुन्छन् है। तपाईँको 7 प्रदेशबाट कतिजना आउँछन् भनेपछि हामीले के भन्छौँ? 8 जना। भनेपछि तपाईँको कति भयो त? 7 इन्टु 8 गर्दाखेरि कति भयो? 56 भयो है। प्लस मैले के भनेको छु? 3 जना भनेपछि 59। यो 3 जना भनेको राष्ट्रपतिबाट मनोनित हुन्छन्, जसमा 1 जना महिला अनिवार्य भनेको थिएँ। मैले तपाईँलाई राष्ट्रिय सभाको कार्यकाल कति हुन्छ पनि भनिसकेको छु। कति वर्ष उमेर पुगेका मान्छेहरू राष्ट्रिय सभाका सदस्य हुन पाउँछन् पनि भनेको छु मैले। तपाईँको चाहिँ यसलाई चाहिँ अप्पर हाउस भनिन्छ कि लोवर हाउस भनिन्छ मैले हिजो भनिसकेको छु। तपाईँले हिजोको भिडियो नहेर्ने साथीहरूले हेर्नै पर्छ है त्यो सङ्घ प्रदेश स्थानीय तहको लागि। ल, यसको आन्सर कति हुन्छ? 59 हुन्छ है। ल, त्यसपछि हेर्नुहोस् त साथी हो, लिपुलेक लिम्पियाधुरा सहित नेपालको क्षेत्रफल कति छ भनेर तपाईँलाई चाहिँ क्वेसन आउँछ है। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन हो। लिपुलेक लिम्पियाधुरा सहित नेपालको क्षेत्रफल हेर्नुहोस् त, यो पहिलेको क्षेत्र नेपालको नक्सा है, यो पहिलेको नेपालको नक्सा हो। पहिलो हुँदाखेरि नेपालको चाहिँ 1,47,181 किलोमिटर स्क्वायर थियो, यो चाहिँ पहिलो। तर हामीलाई क्वेसन के भनेको छ भन्दाखेरि लिपुलेक लिम्पियाधुरा हेर्नुहोस् त, यति यो भाग जोडियो क्या हाम्रो, यो भाग जोडियो, यति भाग जोडिसकेपछि क्षेत्रफल थपियो है। 1,47,000 हामीले 516 भन्छौँ है त साथी हो। 1,47,516 आन्सर छ हाम्रो, 1,47,516। तर हाम्रो यो आधिकारिकता छैन, किन भन्दाखेरि यो नेपालको चाहिँ तपाईँको भौगोलिक नक्सा होइन, खालि राजनैतिक रूपमा मात्र के गरिएको छ, नेपालको नक्सामा चाहिँ तपाईँको यो लिपुलेक लिम्पियाधुरा सहित राखेको छ। तर आधिकारिक रूपमा चाहिँ हाम्रो चाहिँ के हो त फेरि नेपालको क्षेत्रफल कति छ भने हामीले 1,47,181 नै भन्छौँ। तर यही क्वेसनमा हामीलाई लिपुलेक लिम्पियाधुरा सहित भनेपछि 1,47,516 भनेर तपाईँले चाहिँ आन्सर लेख्न सक्नु पर्यो है त। ठिक छ। ल, अब तपाईँले हेर्नुहोस् त, हामीलाई क्वेसन यस्तो पनि आउँछ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नेपालको राष्ट्रिय फल कुन हो भनेर आयो है। नेपालको राष्ट्रिय फल कुन हो भन्दाखेरि हामीले के भन्छौँ? सुन्तला भन्छौँ। 2000 तपाईँको 79मा तपाईँको चाहिँ के अरे 2080 को चैत महिनामा चाहिँ के गर्यो नेपाल सरकारले चाहिँ सुन्तलालाई चाहिँ नेपालको राष्ट्रिय फल घोषणा गरिदियो है त। तपाईँले यो कुरा पनि बुझ्नु होला। त्यसपछि हेर्नुहोस् त, अब अर्को क्वेसन आयो तपाईँको, तलका मध्ये कुन सार्कको सदस्य राष्ट्र होइन? यस्ता क्वेसन पनि आउन सक्छन्। तपाईँको श्रीलङ्का हो है, अफगानिस्तान पनि हो, तर तपाईँको चीन भन्ने चाहिँ सार्कको सदस्य राष्ट्र होइन। तपाईँको भुटान पनि के हो? सार्कको सदस्य राष्ट्र हो है त। ल, त्यसपछि अगाडि जाउँ। हेर्नुहोस् त, मैले भनिसकेको छु तपाईँले आउने भनेको कि भुटानको हो कि बङ्गलादेशको हो कि अफगानिस्तानको हो। भुटानको मुद्रालाई के भनिन्छ भनेपछि हामी के भन्छौँ? नेगुल ट्रम भन्छौँ है। भुटानको मुद्रालाई के भनिन्छ? नेगुल ट्रम। तपाईँको टाका भनेको बङ्गलादेशको हो, रुपियाँ भनेको मालदिप्सको हो, श्रीलङ्कन रुपी अफगानिस्तानको के भनेको छु मैले? अफगानी भनेर मैले तपाईँलाई हिजै भनिसकेको छु। ल हेर्नुहोस् त, नेपालको राष्ट्रिय झण्डामा तलका मध्ये कुन रङ प्रयोग भएको छैन? यस्ता क्वेसन पनि आउँछन्। हेर्नुहोस्, हामीलाई चाहिँ रातो रङ छ नेपालको राष्ट्रिय झण्डामा, रातो छ। त्यसपछि गएर तपाईँको सेतो छ, सेतो पनि छ।
त्यसपछि हरियो छ छैन भनेपछि निलो पनि छ भनेपछि कुन रङ प्रयोग भएको छैन? हरियो रङ प्रयोग भएको छैन। तपाईहरुले चाहिँ यसरी के गर्न सक्नु पर्यो, एनालाइसिस पनि गर्न सक्नुपर्छ है। ल ठिक छ। अब यो क्वेसन मैले अस्ति पनि राखिसकेको छु। सबैजना साथीहरूले नेपालको राष्ट्रिय गानाका सङ्गीतकार है, यो गीतकार होइन सङ्गीतकार है, नेपालको राष्ट्रिय गानाका सङ्गीतकार को हुन् तपाईहरुले चाहिँ आन्सर अप्सनमा लेख्नु होला है त। ल तपाईले कमेन्ट गर्नु होला नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेर तपाईले चाहिँ कमेन्ट गर्नुहोस् है त। म तपाईको सबैको कमेन्ट हेर्छु अनि मैले यसको आन्सर अस्ति पनि भनिसकेको छु, त्यही भएर मैले राखिनँ यसको। अब हेर्नुहोस् त, सैन्य पदमा उम्मेदवार छनौट गर्दा निम्न मध्ये है कुन परीक्षाको माध्यम प्रयोग गरिँदैन भनेको छ। तपाईहरुले आफ्नै यसो एनालाइसिस गर्ने, तपाईको स्वास्थ्य परीक्षण भयो, तपाईको शारीरिक परीक्षण भयो, तपाईको लिखित परीक्षा हुन्छ भनेपछि तपाईको चाहिँ यो गुणमापन परीक्षा हुँदैन। यो चाहिँ तपाईको खालि के हुन्छ, हाम्रो सेकेन्ड लेफ्टिनेन्टलाई चाहिँ अफिसर क्याडेटलाई मात्र हुन्छ, तपाईहरुलाई चाहिँ हुँदैन। त्यही भएर यसको आन्सर के हो साथीहरू? यसको आन्सर डी हो है त। ल त्यसपछि हामी अगाडि जाउँ। हेर्नुहोस् त, सिपाही पदको नियुक्ति है, सिपाही पदको नियुक्ति कसले गर्दछ भनेर क्वेसन आउँछ। यसको आन्सर मैले ठाडै तरिकाले के भनिदिएँ, सैनिक सङ्गठन निर्देशनालय भन्ने। नेपाल सरकारको नियुक्ति नेपाल सरकारले कसको भन्दाखेरि खालि अधिकृतको गर्ने हो नेपाल सरकारले। त्यसपछि कार्यरथीले कसको गर्छ भन्दाखेरि तपाईँको पदिकको चाहिँ कार्यरथीले गर्छ। अनि बिल्लादार वा सोभन्दा मुनिको गर्ने कसले हो भन्दाखेरि हाम्रो सैनिक सङ्गठन निर्देशनालयले हो। तपाईँको चाहिँ सैनिक सङ्गठन निर्देशनालयले बिल्लादार वा सोभन्दा मुनि भनेपछि तपाईँको सैन्य पनि परिहाल्यो है। हो भनेपछि तपाईँको चाहिँ नियुक्ति कसले गर्छ? सैनिक सङ्गठन निर्देशनालयले गर्छ है। ल त्यसपछि नेपाली सेनाको कतिवटा दर्जामा सूर्य र चन्द्रमा सँगै आउँदछ भनेको छ। तपाईँले कहिलेकाहीँ यो क्वेसन पनि सोधिन सक्छ। हेर्नुहोस् त, नेपाली सेनाको दर्जामा चाहिँ एउटा आयो फर्स्टमा 1, सूर्य र चन्द्रमासँगै 2 है, त्यसपछि सूर्य र चन्द्रमासँगै 3, त्यसपछि सूर्य र चन्द्रमासँगै 4, सूर्य र चन्द्रमासँगै तपाईँको एउटा अर्को हाम्रो प्रमुख सुबेदार पनि छ। हेर्नुहोस् त यसरी सूर्य र चन्द्रमासँगै अरू कहीँ छ? छैन। 1 2 3 4 5। यसको आन्सर के हुन्छ? 5 हुन्छ। तपाईँलाई कहिलेकाहीँ चाहिँ नेपाली सेनाको कतिवटा दर्जामा सर्टको प्रयोग गरिएको हुन्छ भनेर आउँछ। अब सर्ट प्रयोग गरेको हेर्नुहोस् त, 1 2 3 4 है, चारवटा दर्जामा सर्ट प्रयोग गरिएको छ। सर्ट भनेको बिचको तरबार। अनि लाली गुराँसको अर्धघेरा कतिवटामा छ भनेपछि हेर्नुहोस् त 1 2 3 4, रथीका दर्जामा मात्र लाली गुराँसको अर्धघेरा आउने। तपाईँले त्यो कुरा बुझ्नु होला है। नेपाली सेनाको कतिवटा दर्जामा चाहिँ चन्द्रमा मात्र छ भनेर पनि आउन सक्छ। चन्द्रमा मात्र भएको दर्जा कति छ? तपाईँको एउटा मात्र छ, चन्द्रमा मात्र भएको है। तपाईँले जसरी पनि क्वेसन आउन सक्छ दर्जाबाट, तपाईँले ध्यान दिनु होला। तपाईँलाई मैले के भने सूर्य र चन्द्रमा सँगै आउने, त्यसपछि सर्ट मात्र भएको के अरे सर्ट भएको, त्यसपछि लाली गुराँसको अर्धघेरा हेर्नु होला। अनि धेरै जसो ठाउँमा चाहिँ तपाईँको नेपाली सेनामा कतिवटा दर्जा छन् भनेपछि कतै 21 कतै 20 भन्नुहुन्छ नि, तपाईँहरू नझुक्किकन नेपाली सेनामा कतिवटा दर्जा छन् भनेपछि 18वटा दर्जा भन्नु होला है। तपाईँहरूको चाहिँ सैनिक ऐन 2063 चाहिँ 18वटा दर्जा छन्। तपाईँहरू ढुक्क भएर 18 हान्ने हो है त। कसले के भन्यो, कसले कस्तो भन्यो, फलानुले यस्तो भन्दैछ, त्यो केही पनि होइन साथीहरू है। तपाईँहरू ढुक्क भएर बस्नु होला। नेपाली सेनाको सेवा, नेपाली सेनाको जुन तपाईँहरू सेवा भन्नुहुन्छ नि, नेपाल आर्मीको जुन त्यो पोर्सन छ नि, त्यो पोर्सन चाहिँ कसैले पनि ढुक्क तरिकाले कसैले पढाउन सकेछन् भने मलाई आएर भन्नुहोस्। तपाईँको चाहिँ त्यो आएर चाहिँ हावादारी तरिकाले आजसम्म नेपाली सेनामा कतिवटा दर्जा छन् भन्ने कुरा थाहा छैन साथीहरूलाई चाहिँ युट्युबमा भिडियो हाल्नुहुन्छ यार है। तपाईँहरू चाहिँ ढुक्क भएर 18 हाल्ने हो, तपाईँहरूले चाहिँ कुनै त्यसमा शङ्का नै छैन है त। ल अब हामी अगाडि जाने। अब अगाडि जाँदाखेरि तपाईँको के छ भन्दाखेरि हेर्नुहोस् त, नेपाली सेनाको सबैभन्दा माथिल्लो दर्जा कुन हो भन्छ। अब तपाईँले चाहिँ नेपाली सेनाको सबैभन्दा माथिल्लो दर्जा कुन हो भनेपछि अब हाम्रो यो राष्ट्रपति तपाईँको यसो हेर्दाखेरि परमाधिपति त देख्नुहुन्छ, धेरैजना साथीले परमाधिपति हानेर आउनुहुन्छ, यो होइन। नेपाली सेनाको सबैभन्दा माथिल्लो दर्जा भनेको प्रधान सेनापति नै हो है। तपाईँहरू नझुक्किनु होला, नेपाली सेनाको सबैभन्दा माथिल्लो दर्जा कुन हो? प्रधान सेनापति नै हो है। ठिक छ। ल अब त्यसपछि तलका मध्ये नेपाली सेनाको कर्मचारीले नपाउने बिदा कुन हो? हेर्नुहोस् त, तपाईँले भइपरि आउने बिदा पाउनुहुन्छ है, 6 दिन भइपरि आउने बिदा पाउनुहुन्छ, प्रसुति स्याहार बिदा पाउनुहुन्छ 15 दिन, त्यसपछि सट्टा बिदा पाउनुहुन्छ एक पटकमा 3 दिन। हामीले विवाह बिदा भन्ने कहीँ देखाएको छौँ त आजसम्म? छैन। भनेपछि हामीले नपाउने बिदा कुन हो त साथी हो? विवाह बिदा। बिदा पनि हेर्नु होला, बिदाबाट तपाईँलाई एउटा क्वेसन कहिल्यै पनि छुट्दैन है। ल अब अगाडि जाउँ। हेर्नुहोस् त, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछ भनेपछि तपाईँले के भन्नु पर्यो? राष्ट्रपति समक्ष पेश गर्दछ भन्नु पर्यो है। राष्ट्रिय सुरक्षा परिषदमा कतिजना हुन्छन्? 7 जना हुन्छन्। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? तपाईँको प्राइम मिनिस्टर हुन्छ, प्रधानमन्त्री हुन्छ है। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ भनेपछि हामी के भन्छौँ? रक्षा मन्त्रालयको सचिव अथवा रक्षा सचिव। आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछ? राष्ट्रपति समक्ष पेश गर्दछ। नेपालको संविधानको भाग कतिमा छ भनेपछि भाग 28 मा भन्नुहोला। नेपालको संविधानको धारा कतिमा छ भनेपछि 266 मा भन्नुहोला। नेपाली सेनाको बारेमा नेपालको संविधानको धारा कतिमा व्यवस्था गरेको छ? 267 मा। भाग कुन हो फेरि 28 नै हो है। नेपाली सेनाको बारेमा नेपालको संविधानको धारा 267 मा भाग कतिमा? 28 मा। यसरी बुझ्नुहोला। तपाईँको तलका मध्ये को चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा हुँदैन भनेर पनि आउन सक्छ। तपाईँको प्रधानमन्त्री हुन्छन्, रक्षा मन्त्री हुन्छन्, गृहमन्त्री हुन्छन्, अर्थमन्त्री हुन्छन्, परराष्ट्र मन्त्री हुन्छन्, त्यसपछि मुख्य सचिव हुन्छ, तपाईँको चाहिँ प्रधान सेनापति हुन्छन्। यी 7 जना चाहिँ राष्ट्रिय सुरक्षा परिषदको मेम्बरभित्र पर्छन् है त। ल, तलका मध्ये प्रधान सेनापतिको काम के हो भनेको छ। यति महत्त्वपूर्ण क्वेसन हेर्नुहोस् साथी हो है। प्रधान सेनापतिको काम के हो? नेपाली सेनाको परिचालन गर्ने, नेपाली सेनाको नियन्त्रण गर्ने, नेपाली सेनाको व्यवस्थापन गर्ने, माथिका सबै। धेरैजना साथीहरूले के हान्नुहुन्छ? माथिका सबै हान्नुहुन्छ है। तपाईँहरू कहिल्यै पनि नझुक्किनु होला। नेपाली सेनाको एउटा काम के अरे नेपाली सेनाको प्रधान सेनापतिको एउटा काम हो है। नेपाली सेनाको प्रधान सेनापतिले के गर्छन् त? नेपाली सेनाको व्यवस्थापन गर्छन्, टु म्यानेजमेन्ट नेपाल आर्मी भन्छ। तपाईँको नेपाली सेनाको परिचालन गर्ने जिम्मा कसको हो भन्दाखेरि तपाईँले के बुझ्नु होला? राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गर्छ कसलाई? मन्त्री परिषदलाई। मन्त्री परिषदको सिफारिसमा कोद्वारा? राष्ट्रपतिद्वारा के हुन्छ? नेपाली सेनाको परिचालन हुन्छ, नेपाली सेनाको के हुन्छ? नियन्त्रण हुन्छ। नेपाली सेनाको परिचालन गर्ने अधिकार तपाईँको प्रधान सेनापतिलाई हुँदैन है त। ल, यसरी अब हामी अगाडि जाउँ। फेरि हेर्नुहोस् त, नेपालको संविधानको धारा 267 मा के को व्यवस्था गरिएको छ? मैले भनिहालेँ अघि, नेपाली सेनाको बारेमा नेपालको संविधानको धारा 267 मा छ है। त्यही के भनिएको छ? नेपाली सेनाको परमाधिपति को हुने? राष्ट्रपति हुने भनेको छ। नेपाली सेनालाई नेपाल सरकारले आवश्यकता अनुसार विकास निर्माण र विपद व्यवस्थापनमा समेत के गर्ने? परिचालन गर्न सक्ने पनि भनेको छ। तपाईँहरूले चाहिँ ती कुराहरूलाई चाहिँ बुझ्नु होला है त। हामी अन्तिम अन्तिमतिर छौँ। हेर्नुहोस् त, तपाईँको सिपाही पदको अवकाश हुने उमेरको हद कति वर्ष हो भनेको छ? यसको चाहिँ 46 हो। तपाईँलाई यो क्वेसन कहिलेकाहीँ सोध्न सक्छ, नझुक्किनु होला है। ल, मैले सबै कुरा लेखाइसकेको छु त्यसको बारेमा। त्यसपछि एकदमै महत्त्वपूर्ण लाग्छ यो पनि क्वेसन, तपाईँको पति भन्नाले के बुझिन्छ भनेर कहिलेकाहीँ क्वेसन आइदिन सक्छ। हेर्नुहोस् त, पति भनेको के हो त साथीहरू? अधिकृतदेखि बिल्लादारसम्मका दर्जालाई हामीले पति भन्छौँ। पति भनेको कमान्डर हो। कमान्डर भनेको तपाईँको पृतनापति, बाहिनीपति, गुल्मपति, गणपति भन्छौँ नि, हो। यसैले हामीले के भन्छौँ साथी हो? पति भनेर भन्छौँ है। ल, तपाईँलाई मैले 25 वटा क्वेसन भनेको थिएँ, यी 25 वटा क्वेसन मैले यसरी राखेँ। अब तपाईँलाई चाहिँ इक्जाममा कसरी लेख्ने भन्ने कुरातिर जान्छु म चाहिँ है। तपाईँको अब्जेक्टिभमा त एबिसिडी लेख्ने होला, अब्जेक्टिभ मजाले लेख्न सक्नुहुन्छ, तर तपाईँको चाहिँ के हुन्छ त अब हामीले सब्जेक्टिभमा चाहिँ कसरी लेख्ने भन्ने कुराको चाहिँ समस्या हो। तपाईँलाई चाहिँ म त्यो कसरी लेख्ने भन्ने कुरा म तपाईँहरूलाई भन्छु साथीहरू है त। ल, अब तपाईँले लेख्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्छ है। तपाईँले कहिल्यै पनि अब्जेक्टिभ क्वेसनमा चाहिँ तपाईँले आन्सर लेख्दाखेरि कहिल्यै पनि तपाईँको चाहिँ स्मल लेटरको प्रयोग नगर्नु। यस्तो ए नलेख्नु, यस्तो बी नलेख्नु, यस्तो सी नलेख्नु, यस्तो डी नलेख्नु। तपाईँले लेख्दाखेरि कि ए लेख्न पर्यो, कि बी लेख्न पर्यो, कि सी लेख्न पर्यो, कि डी लेख्न पर्यो। अलिकति क्लियरली लेख्न पर्छ लेख्दाखेरि चाहिँ है। तपाईँले ए लेख्नुभयो, फेरि ए लेखेको कुरालाई फेरि यस्तो गरेर फेरि यो गरे तपाईँको चेकअप हुँदैन। यस्तो कुरा चाहिँ तपाईँको ए हो कि बी हो भन्ने कुरामा चाहिँ कन्फ्युज पार्न भएन। तपाईँले लेख्दाखेरि क्लियरली लेख्ने, ए लेख्ने होइन, बी लेख्ने, सी लेख्ने, डी लेख्ने। यसरी तपाईँले चाहिँ सबैभन्दा पहिले अब्जेक्टिभमा चाहिँ कहिल्यै पनि स्मल लेटरको प्रयोग नगर्नु होला, तपाईँले क्यापिटल लेटर प्रयोग गर्नुपर्छ है। अनि ठिक छ। अनि तपाईँले चाहिँ जान्नुपर्ने कुरा के छ भन्दाखेरि जब तपाईँको सब्जेक्टिभ आउँछ नि, सब्जेक्टिभ आउँदाखेरि तपाईँले साइडमा लाइन तान्न पनि सक्नुहुन्छ, होइन भने तपाईँले चाहिँ साइडको कपीलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, फोल्ड गर्नुहोस् है। फोल्ड गरिसकेपछि तपाईँको लाइन साइड साइडमा मात्र नतान्नुहोस्, तपाईँको तलमाथि पनि तपाईँले के गर्नु होला, लाइन तान्नु होला है। लाइन तान्ने, तपाईँको यो लाइनले के भन्छ, म यो लाइनभन्दा तल यता लेख्दिनँ, यो लाइनभन्दा उता लेख्दिनँ, यो लाइनभन्दा माथि लेख्दिनँ, यो लाइनभन्दा तल लेख्दिनँ भन्छ। भनेपछि तपाईँले यो लाइनभन्दा बाहिर लेख्न पाउनु भएन। तपाईँले जस्तै अब नेपाली लेख्दै हुनुहुन्छ भने तपाईँले के लेख्नु पर्यो, प्रश्न नम्बर के लेख्नु पर्यो, प्रश्न नम्बर के लेख्नु पर्यो, 1 लेख्नु पर्यो, अथवा प्रश्न नम्बर 1 को उत्तर लेख्नु होला। अनि यसरी मुनि चाहिँ के गर्नु होला, अन्डरलाइन लेख्न पर्यो। जस्तै अब तपाईँको चाहिँ नेपाल आर्मी भनेर आयो क्वेसन चाहिँ है, तपाईँको चाहिँ नेपाल आर्मी भनेर आयो। हेर्नुहोस् त, नेपाल आर्मीको बारेमा निबन्ध लेख्न आयो। नेपाल आर्मी भनेर चाहिँ तपाईँले के गर्नु पर्यो, यसरी लेख्ने। प्रश्न नम्बर 1 को उत्तर नेपाल आर्मी, तपाईँले सानो इन्भर्टेड कमाभित्र राख्ने, यसलाई पनि तपाईँले के गर्नु पर्यो, अब दुईटा लाइन तानेर लेख्ने है। अब तपाईँले सुरु गर्दाखेरि कहिले पनि यहाँबाट नगर्ने, जहिले पनि सुरु गर्दाखेरि अगाडिको यति स्पेस छोडेर यहाँबाट सुरु गर्नुहोस्, यहाँबाट मजाले यहाँसम्म लेख्नुहोस् है। अब लेख्दाखेरि चाहिँ कहाँबाट लेख्नुहोस्, यहाँबाट लेख्नुहोस् यसरी। हेर्नुहोस् त, यसरी मजाले यहाँबाट लेख्ने।
अनि सेकेन्ड प्याराग्राफ तपाईँको चाहिँ लेख्नु पर्यो भन्दाखेरि तपाईँको फेरि यहाँ माथि सिधा यहाँनिरबाट तपाईँको सेकेन्ड प्याराग्राफ सुरु हुनु पर्यो। यसरी हेर्नुहोस् त, यहाँनिरबाट तपाईँको के हुनु पर्यो, सेकेन्ड प्याराग्राफ सुरु हुनु पर्यो। अनि फेरि लेख्दाखेरि अब यहीँबाट आउनु पर्यो। तपाईँको प्याराग्राफ चेन्ज गर्दाखेरि यो माथि जता छ त्यसको सिधा तल यसरी हेर्नुहोस् त, यो तपाईँको के हुनु पर्यो, प्याराग्राफ पनि सिधा हुनु पर्यो। सबै क्वेसनमा तपाईँले यसरी लेख्नुहोस्, अन्डरलाइन हाल्न नछोड्नुहोस्, मेन मेन कुरालाई तपाईँले हाइलाइट गर्न नछोड्नुहोस् होइन। तपाईँले हाइलाइट गरे पनि हुन्छ अथवा तपाईँले मेन कुरालाई चाहिँ तपाईँले यसरी एउटा कोष्ठभित्र बाक्सभित्र राख्दा पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो जाँचकीको सबैभन्दा पहिले आँखै कहाँ पर्छ, तपाईँले हाइलाइट गरेको कुरामा पर्छ। अनि वाउ यो अलिकति बेस्ट छ है भन्ने कुरा चाहिँ त्यता फिल हुन्छ, तपाईँलाई चाहिँ अलिकति के हुन्छ, हेर्ने दृष्टिकोण पनि फरक हुन्छ है। ल अब योभन्दा धेरै कुराहरू छैनन्। म्याथमा पनि त्यही हो। म्याथमा तपाईँले चाहिँ जस्तै अब तपाईँलाई गुणन गर्न आउला है, जस्तै तपाईँलाई चाहिँ हेर्नुहोस् त 15 र कसको, 15 र 23 को गुणन गर्न आयो। तपाईँले 15 र 23 को गुणन गर्न आयो भनेपछि हेर्नुहोस् त 3 पञ्चे 15 को 5 गर्नुभयो, एक हात लाग्यो, 3 एकन 3 एकै के भयो, 4 भयो, 5 दुना 10 को 0 है, एक बाँकी, 2 एकन 2 एकै 3। हेर्नुहोस् त यसरी तपाईँले यसरी लेख्ने, अनि लेख्दाखेरि यहाँ प्लस गर्न नछुटाउनु है, 5 को 5 लेख्ने, 4 को 4 लेख्ने, तपाईँको 3 को 3 लेख्ने, तलपट्टि उत्तर भनेर कसरी लेख्ने, फेरि उत्तर लेख्ने 3 है, त्यसपछि 4 अनि 5 यस्तो लेखेर तपाईँले यसरी बाक्सभित्र राख्ने। अनि तपाईँले यसरी लेख्दा अझ अरूको भन्दा के हुन्छ, तपाईँको फरक पनि हुन्छ, अलिकति अरूको भन्दा बेस्ट पनि हुन्छ। यसरी बाक्समा राख्ने बानी तपाईँले नछुटाउनु होला, ठिक छ। तपाईँको यसरी उत्तर है। अब कहिलेकाहीँ तपाईँले यहाँ माथि 3 4 5 लेख्नुभयो, तर उत्तर लेख्दाखेरि 3 4 6 पनि लेखेको देखिन्छ, त्यस्तो तपाईँले चाहिँ गर्नु भएन है। ल ठिक छ, तपाईँले यसरी मेन मेन कुराहरूलाई हाइलाइट गर्नु होला, साइडमा लाइन तान्नु होला, तपाईँले अन्डरलाइन गर्न नछुटाउनुहोस् होइन। तपाईँको चाहिँ क्वेसन आन्सर लेख्दाखेरि चाहिँ प्रश्न नम्बर भनेर यहाँ लेख्ने होइन, जहिले पनि यहाँ माथि टपमा लेख्ने क्वेसन नम्बर अथवा प्रश्न नम्बर 3 को उत्तर भनेर लेख्ने, यसरी एक लाइन तान्ने मैले भनिसकेँ है त। ल अब तपाईँको मैले अघि नै तपाईँलाई शुभकामना दिइसकेँ, अझै पनि है तपाईँहरूले चाहिँ जतिजनाले मलाई चिन्नु भएको छ, जतिजनाले मेरो युट्युब च्यानललाई फलो गर्नुभएको छ, जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ, तपाईँहरू सबैजनालाई चाहिँ है मेरो तर्फबाट जीके विथ लोकेनको तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ। तपाईँहरूको इक्जाम एकदमै सोचेको जस्तो होस् है, तपाईँहरूले इक्जाम एकदमै फलदायी होस्, मेरो धेरै धेरै शुभकामना छ। तपाईँलाई चाहिँ म गुड लक भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। र पछि तपाईँहरू पास भइसकेपछि इन्टरभ्यूको लागि अब इन्टरभ्यूमा के के कुराहरू सोध्छ भन्ने कुराको बारेमा फेरि भिडियो लिएर उपस्थित हुने नै छु, तर आजको लागि म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।